सम्माननीय सभामुख महोदय, अभौतिक सांस्कृतिक सम्पदाको संरक्षण गर्ने सम्बन्धमा व्यवस्था गर्न विधेयक माथिको सैद्धान्तिक छलफलमा 25 जना मान्य सदस्यहरूले आफ्नो राय पेश गर्नुभएको छ। सर्वप्रथम राय पेश गर्नुहुने सम्पूर्ण मान्यज्यूहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। राष्ट्रिय सभामा उत्पन्न भई त्यहाँका विभिन्न चरणका बहसहरू पार गरी यहाँ आइपुगेको यस विधेयकका विभिन्न आयामहरूको बारेमा यहाँहरूको सुझावहरू मननयोग्य छन्। म त्यसको लागि तपाईँहरू सबैलाई तारिफ गर्न चाहन्छु। अभौतिक सम्पदा भनेको आँखाले नदेख्ने अथवा हेर्न नसकिने भन्ने अर्थबाट मात्रै हामीले धेरैले बुझेको मैले पाएँ। मानिसको पाँचवटा इन्द्रियहरू भन्दा परको एउटा सम्पदा हो यो। यो दृश्यवत हुने चिज मात्र होइन। पहिला पहिला आजभन्दा 1000 वर्ष अगाडिको सर्वोत्कृष्ट गायक को थियो होला? ती गायक अहिले छैनन्, हामीलाई थाहा छैन, अथवा उनको गीत हामीले सुन्न सक्दैनौँ, किनकि 1000 वर्ष पहिले ध्वनिलाई रेकर्ड गर्ने सिस्टम थिएन। तर उनले गुनगुनाएको कुनै सुरताल लय चाहिँ सम्भवतः जीवित रहिरहेको हुनसक्छ। समुदायले आफ्ना विभिन्न सांस्कृतिक अवयवहरूलाई विभिन्न माध्यमबाट जीवित राख्छ। स्वर सम्राट नारायण गोपालको स्वर हामीले सुन्छौँ, उहाँको स्वर चाहिँ भौतिक सम्पदा हो, तर उहाँले जुन सुरताल प्रयोग गर्नुभयो त्यो चाहिँ अभौतिक सम्पदा हो। यसर्थ यो कुनै दृश्यसँग मात्रै सम्बन्धित छैन, कहिलेकाहीँ त्यो स्पर्शसँग पनि सम्बन्धित छ, त्यो ध्वनिसँग पनि सम्बन्धित छ, त्यो वासनासँग पनि सम्बन्धित छ, अर्थात् हाम्रा इन्द्रियहरूसँग सबै चिजसँग सम्बन्धित छ। माननीय कृपा महर्जनजीले र धेरै जस्तो अरू धेरै साथीहरूले म सबैको नाम 24 जनाकै नामलाई उल्लेख गरेर सैद्धान्तिक बहसमाथि मेरो प्रत्युत्तर दिनुभन्दा पनि यहाँ सबैले उठाउनुभएका साझा एजेन्डाहरूमाथि राख्दाखेरि समयको बचत होला जस्तो लाग्छ मलाई। यस कारणले नेपालमा बहुभाषिक बहुसांस्कृतिक मुलुक हो, बहुजातीय मुलुक हो भन्ने कुरामा हामी सबैलाई त्यो कुरा थाहा नै छ। र संस्कृति जबसम्म हामी संस्कृतिको संरक्षणको कुरा गर्छौँ, विशेष गरिकन अभौतिक संस्कृतिको संरक्षणको, सम्वर्धनको, प्रवर्धनको कुरा गर्छौँ वा पुस्तान्तरणको कुरा गर्छौँ, त्योसँग जहिले पनि जोडिएर आउने भनेको संस्कृतिले मानिसको, आम नागरिकको अथवा निश्चित समुदायको आर्थिक गतिविधिलाई टेवा पुर्याइरहेको छ वा उनीहरूमाथि त्यो एउटा बोझ भइरहेको छ। त्यो चिजबाट मान्छेले बिस्तारै सांस्कृतिक अभ्यासहरूलाई छोड्दै जाने वा अँगाल्दै जाने हुँदो रहेछ। र समुदाय आफैमा एउटा परिवर्तनशील हुन्छ, एउटा ठाउँबाट अर्को ठाउँमा बसाइ सर्छ। कुनै एउटा पहाडको गाउँमा बसोबास गरिरहेको एउटा निश्चित सानो सङ्ख्याको समुदायले अभ्यास गरिरहेको संस्कृति सहर झरिसकेपछि बिर्सिन पुग्छ। कुनै एउटा निश्चित प्रकारको बाजा बजाउने समुदाय त्यो बाजा बजाएर मात्रै जीविकोपार्जन गर्न नसकेको कारणले त्यसबाट पलायन भइजान्छ र जात्रा मेलाहरूमा बजाउनै पर्ने बाजा बजाउने मान्छे नपाउने अवस्था हुनसक्छ। यस्ता चिजहरू हुन्छ। म कहिलेकाहीँ साथीहरूलाई सोध्छु, अब सायद अन्तिम डोको बुन्ने मान्छे को होला? डोको आवश्यकतै नभएपछि डोको बुन्ने मान्छे को होला भनी सोधिबस्छु। यी सबै चिजसँग जोडिएको चिज हो। मलाई त भौतिक सम्पदाहरूभन्दा पनि अभौतिक सम्पदाहरूप्रतिको प्रेम बढी ज्यादा लाग्छ। र धेरै जस्तो साथीहरूले स्थानीय तह, प्रदेश र केन्द्रसँगको समन्वयमा आधारित भएर केही प्रश्नहरू, जिज्ञासाहरू राख्नु भएको छ। माननीय सदस्य साथीहरू, अभौतिक सम्पदाहरू एकदमै सानो समुदायमा रहने सम्पदा हो। यो उदाहरणको लागि म दसैँलाई लिन्छु।
एउटा नेपालको एउटा ठुलो हिन्दूहरूको ठुलो चाड हो। त पूर्वमा मनाइने दसैँको तरिका, तराईमा मनाइने दसैँको तरिका, पोखरामा मनाइने दसैँको तरिका वा सुदूरपश्चिमको कुनै ठाउँमा बनाइने दसैँको तरिकामा अलिकति भए नि भिन्नता हुन्छ। मुस्ताङमा अथवा त्योभन्दा अलिक पर म्याग्दीमा रहनुभएका एउटा समुदाय छ थकाली। थकाली खाना विश्वभर प्रसिद्ध छ, नेपालमा त प्रसिद्ध छ, तर साथीहरू मुस्ताङमा धानको खेती हुँदैन, धानको उत्पादन उहाँहरूले गर्नु हुँदैन। यस्ता धेरै चिजसँग यो जोडिएको हुन्छ। त्यो भएर के हुन्छ भन्दा जब हामी अभौतिक सम्पदाको बारेमा कुरा गर्छौँ, यही त्यो स्थानीय तहसँग बढी जिम्मेवारीपूर्वक रहिरहेको विषय हुन्छ। स्थानीय तह अलि बढी ठोक्किन्छ, प्रदेश र केन्द्रभन्दा अलि बढी स्थानीय तह ठोकिन्छ। केन्द्रले चाहिँ त्यसलाई सूचीकरण गर्ने, संरक्षित गर्ने र उस्तै परेमा बजेट एलोकेसन गर्ने अथवा त्यसका अरू आयामहरूमा सहयोग गर्ने, समन्वय गर्नुपर्छ। र यसमा सबभन्दा बलियो चाहिँ मलाई लाग्छ स्थानीय तह नै हुन्छ।